कटले पर्यो कटले।
एउटा यहाँ चलेछ, एउटा त्यहाँ छ, दुईटा यहाँ छ, एउटा यहाँ छ, ऊ एउटा यहाँ छ, एउटा ऊ त्यता छ, उता गयो उता।
एउटा यहाँ छ।
ऊ खोइ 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 खोइ, असोला असोला असोला। ओ
बच्चाको जस्तो आवाज आइरहेको थियो होइन, अनि शङ्का लागिसकेको थियो कि मलाई चाहिँ त्यो के हो भनेर होइन, डर लागेको थियो। अनि त्यही पनि बोलायो। अनि यस्तो भयो है, 1 बजेर 19 मिनट गइसकेको छ।
सो हेलो नमस्ते guys, welcome back to my another new video. आजको नयाँ भिडियोमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। हामी चाहिँ आज खोलामा माछा मार्न आएको, राति 10 बजिसक्यो है, र भर्खर खोलामा आएको। यहाँ देख्न सक्नुहुन्छ भाइहरू जाल खेल्दैछन्। आज भने फेरि लाइट चाहिँ खासै बलेको छैन। यहाँ छ अर्को भाइ, अर्को यता छ। र आज चाहिँ हामी रातभरि जाल खेल्नेछौँ, सायद लाइटले कति टिप्छ है। अनि भाइहरू पनि यहाँ चाहिँ जाडो जाडो छ आज नि हल्का खोलामा, त्यस्तो धेरै जाडो चाहिँ छैन। सो भाइहरू खेल्दैछ। माछा चाहिँ कतिको पाइन्छ आज भिडियो अन्तिमसम्म हेर्नु है, म देखाउनेछु तपाईँहरूलाई, मजा हुनेवाला छ आज। खोला त धेरै नै माथि आएको छौँ हामी चाहिँ आज। यता जाल खेल्दैछु अर्को भाइ, अर्को यता है हान्न लाग्यो। खासै माछा चाहिँ आउँदैन होला सायद आज भोलि। पुरै दुवाली मारेर करेन्ट लाएर खत्तमै बनाएको छ यता चाहिँ माछा है। मान्छेहरूले लुकी लुकी करेन्ट हान्दो रहेछ। अनि यो माछा खासै छैन सायद, कति पाइन्छ म तपाईँहरूलाई देखाउँछु। ओहो नि, आज लाइटै भएन कि, आज अलिअलि बल्यो यो पनि, र लाइट पनि धेरै लाग्दैन। जाल खेल्ने हिँड्ने नहीं है मछली।
लामो थुप्पा खेलिरहेको छ जाल खेल्ने।
त्यो चाहिँ हालत पुरै माटो लाजेर अघि म नि एकछिन जाल खेलेको त्यस्तो भयो। खासै माछा खाइएला जस्तो त छैन यार, लाइटै भएन क्या अरूभन्दा नि हाम्रो चाहिँ। र भिडियोमा चाहिँ खासै देखेको छैन, यहाँ उसमा चाहिँ देखेको चाहिँ देख्नलाई यहाँ हेर्दा चाहिँ। खोइ माछा उयोले दुईटा लिएर आएको छ, सानो सानो हाल्दा यता। माछा चाहिँ मैले बोकेर हिँडिरहेको छु, अहिले देखाउने छु तपाईँहरूलाई हामीले कति भेटायौँ भनेर। ना पहिला अह अह माथि माथि चल बाबु, यसले मुट्या मुटेछ यसले। ए आँख भाइले साला घरबाट आएको भएको छैन धेरै, त्यही पनि यसले 10 चोटि मुत्यो होला बाटोमा नि, अझै मुटेर हिँडिरह। फुत्लुक्क मछली मारिले हो। ल त लटारे लटारेछन् जाललाई यार, बिचरा भाइहरूले यार, डुबी डुबी नजाम भन्दा मान्दैन, जाल खेल्न जाम भन्छ, ऊ माछा छैन। र गाइज भिडियो अन्तिमसम्म हेर्नु होइन, हामीले चाहिँ अलिकति पाएका छौँ, पाउन नपाएको होइन, तपाईँहरूलाई देखाउँछु मैले कति पाएँ भनेर। त्यसलाई चाहिँ टक्क लाएर घरमा अब जाडको झोलसित टिरिक्क पारेर खाइन्छ। यस्तो चाहिँ माछा यस्तरी त मारेको छन्, अनि कहाँबाट होस् खोलामा माछा। तरी छेकेर डुवालो मारेछन् यार, कति मेहनत गऱ्यो होला यहाँ सरर लाएर। ओ जाडो छ हौ अलिअलि, मेरो टोपी पनि भाइले लाखा यार। टाइम 11 बज्यो।
हामी चाहिँ अब निस्किनेछौँ 12 बजीतिर, अझ 1 घन्टा जति खेल्नेछौँ। हामी धेरै नै माथि जाम भन्दै थियो भन्ने प्लान थियो है, रातभरि खेलौँ भने, तर लाइटले नि खासै साथ दिएन अनि माछा पनि खासै आएन, त्यही भएर धेरै खेलिनँ होला। जति पायो त्यति नै खुसी हुनेछौँ हामी चाहिँ आज। उफ, लाइटै देखेको छैन एउटा ऊ त्यहाँ छ। यस्तोमा सानो सानो आउँछ, हामीले अलिक छरा छरामा खेल्यो भने चाहिँ अलिक ठुल्ठुलो आउँछ। खोइ माछा, जाल चाहिँ बडो छ है, यो यत्रो भयो नि मान्छे यत्रो भयो। ऊ यहाँ सानो छ ऊ। कटलेको बच्चा, ए टिलुवा हो। सोयो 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 बालुवामा कुद्ने बहन हाल्न टिपेर यार मेरो हातमा यस्तो त्यो नि टिप त सानो सानो भयो नि आइरहेछ। ल सो यो अझै एउटा त्यहाँ रहेछ। यत्रो भयो नि हामीलाई मजाले सिटन पुग्छ रातिको।
भुटन
सितन हो कि भुटन हो आज होइन, ट्याक्क चिसो भगाउनु चाहिँ हुन्छ यति भएपछि हामीलाई। ओहो सरर ल दुईटा परेको रहेछ यसको भने सानो छ त्यहाँ। टक्क लाएर यसलाई चाहिँ लगेर तेलमा फुरुरु पारेर खाइन्छ हामीले चाहिँ। यो फेरि रब बोल्छ मगर भाषामा, के गर्नु। ऊ फेरि पनि आँख भएकोमा है बच्चा बच्चा निकाल्छ, यसले चाहिँ ठुलो निकाल्दैन। मान्छे नि बच्चा भएर होला है, सानो छ यार, हेर्दै तिठ लाग्दो साला यस्तो छ। तर के गर्नु, राति राति उठेर हिँड्छ। जाल बिगाएर यहाँ फेरि अर्कोले ऊ अझै एउटा ल्यायो, लास्टै ठुलो।
यत्रो ठुलो छ,
अहिले तैँले खान्छस् यो मासल चुटालिस। जालको पनि बलात्कारै गरेको छ यसले चाहिँ, पुरै च्याटेर। यस्तोमा सानो सानो आउँछ कि अलिक माथि माथि जाउँ न।
होइन कि त्यो सानो भए पनि हामीलाई त्यो ठिक हुन्छ।
हुन त सानो नै मिठो हुन्छ, मजा आउँछ खानलाई। स्वाट 8 नम्बर यता 7 नम्बर उता उयो जर्सी लाएर राति यार परेन। ल नो नहीं आई इस बार। सो यो जाडो हुन्ला यार, निन्द्राले नै खक्रक पार्ला जस्तो छ आज त। माछा पकाएर खाम भनेको सकिन्न क्या हो। साइली र माइली पहिला गएछन् गाउँघर नै सुन्ने पारेर, हो कि नै? साइली र माइली पहिला गएर के हो भाइहरू, राति राति यस्तो हिँडेकै, नत्र आउँथेन यिनीहरू। के गर्नु यार, लेउ मात्र छ। त्यो आँख भाइले हानिरहेको छ त्यहाँ, एक्लै हिँडिरहेको छ यार। यसलाई यार च्याप्प भुटले छोपेर बलात्कार गरिदिएला अनि। र अस्ति मान्छे मरेको चाहिँ यही हो। लाइट खासै नदेखिने रहेछ त्यो घरमा, लाइट बलिरहेछ हल्का ऊ देखिरहेछ त्यही घरमा यार। टेन्सन लाग्छ अनि चियान छ क्या, बाटो बाटो हिँड्दा नि मजाले चियान भेटिन्छ है। मान्छे पोलेको मुढाहरू अघि थियो, त्यही भएर डर लाग्छ अलिअलि। आँख भाइ त्यहाँ छ एक्लै। हैट। घर जाँदा त हामीलाई त एकै बज्ला जस्तो छ आज। यसले चाहिँ माछा पाऱ्यो अरे, बोलाहान कत्रो पाऱ्यो अलिक यार, अलिक ठुलो पार्न यार। ए पुरा भुरै भुरा यार, क्या है भाइ ये क्या है?
ऊ एउटा यहाँ चलेछ, ऊ एउटा त्यहाँ छ, दुईटा यहाँ छ, एउटा यहाँ छ, ऊ एउटा यहाँ छ, एउटा ऊ त्यता छ, उता गयो उता।
एउटा यहाँ छ।
ऊ सबै असलाको बच्चा यो चाहिँ के गर्नु।
घन यहाँ।
अरे फुस्किन्छ त हौ। गुड। ऊ त्यता अर्को कटलेको बच्चा रहेछ, यो चाहिँ असलाको बच्चा है गाइज।
माउ पर्दैन, त्यही बच्चा पार्दै बस्ने।
माउ त सक्काइ होला। ऊ यता हेर्न अर्को
यता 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 कि यसलाई भन्छ बडनी, टिटिया बडनी।
बुढनी, टिते बुढनी साले 20 होख्या खाएको त्यो बुढोले। बोतल थियो यहाँ, सिसी थियो यहाँ पछि त।
हेर्न
ऊ टुङ्गुरे खोइ देखा त यता।
झिङ्गे माछा।
ओ my God, यसलाई चाहिँ हामीले टुङ्गुरे भन्छौँ है, तर यो चाहिँ झिङ्गे हो वास्तवमा। इङ्ग्लिस नाम पनि थाहा छैन, नत्र म भनिदिन्थेँ तपाईँहरूलाई। म हाम्रो माछा देखाउँछु है गाइज। खोइ अलिकता गर्दा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले पुरै भर्ने प्लान गरिरहेको थियौँ, तर खासै सक्सेस होला जस्तो छैन आज। ठिक छ, त्यो पनि सही हो। र यताबाट फेरि एक राउन्ड लाउनेछौँ यहाँबाट। कहाँ गएर पत्र्याक्क लोट्ने हो है। राति राति पानीमा मायाकुरी मोबाइलसित भद्र्याङ्ग गयो भने त सक्यो नि, घाटै घाटा। यस्तो झोला बोकाएको छन् यार भाइहरूले यार, दाइलाई यार, काम छैन यिनीहरूको। दिनभरि खेतमा, रातभरि यता, अनि मान्छे बिहान 8-9 बजेसम्म खुत्रुक्कै, अनि ज्यान हेऱ्यो दाउरा जस्तो, खान नपाएका भूत जस्तो होइन्छ। यस्तै छ। नत्र फेरि यो खोलातिर जङ्गलतिर डुलेन भने चाहिँ गाउँमा बस्न सकिन्न गाइज, गाउँमा बस्न सकिन्न, किनकि गाउँमा भनेको यस्तै हो, बजारतिर गएर दिनभरि सुतेर दिन जान्छ होइन। यता भयो भने खोला नालातिर जङ्गलतिर डुल्दा ठिकै हुन्छ। खोइ यार हान्न हौ हान। मोबाइलको चार्ज पनि फ्ल्याटै होला जस्तो छ। अह ल ल ल निकाल त मा। ओ my गास, यहाँ चाहिँ बुढनी फेला पर्न लागिसक्यो है गाइज। उफ भाइले, मुस्कान भाइले च्यापिरह कत्रो हो। गुड। यसलाई चाहिँ अब डबाएर खाइन्छ लगेर। यसको चाहिँ आन्द्रा भुँडी निकालेर पक्लक्क, खासै ठुलो त आएको छैन। एक दुईवटा चाहिँ ठुलै छ है, तर असलामा छ। तपाईँहरूलाई घर लगेर देखाउने छु म टक्क बाहिर निकालेर। कति भयो चार्ज म हेर्छु। ल 40% रहेछ अझै, घरसम्म पुग्छ कि पुग्दैन थाहा छैन। यस्तो बिस्तारै हेऱ्यो भने देखिँदो रहेछ। वङ्गरङ केला अघि चाहिँ उता तलतिर भाइहरूले चाहिँ टिर लिएर हानिरहेको थिए, तिनीहरू 5-6 जना थियो, मान्छे पनि धेरै, माछा पनि धेरै नै पाथे तिनीहरूले तिर लिएर। हामी पनि अर्कोचोटि अब टिर लिएर आउनेछौँ सायद। ओहो माछा हेरी हेरी हान्नुपर्छ, जहाँ पाए त्यहाँ हानेर चाहिँ इनर्जी लस्ट मात्र हो। भाइहरूलाई थाहा छ यस्तो कसरी खेल्ने भनेर, मलाई भन्दा नि यिनीहरू चाहिँ बच्चैदेखि यतै पहाडमा बसेर है पुरै। एकछिन राख्न त्यहाँ। ऊ माछाले मासात मजाले पागल, माछा फिट्रिक्क तर भयो। हान त उता हान्न, छोड्दै नहेर।
क्या हान्नु रे तोड यार, मेरो त जाल साह्रो थियो।
ओ
यो त्यहाँ साथमा
चिसो भयो यार, पुरै बच्चा मात्र देखिन्छ यार यहाँ हेर्दा त यार। तेरो मम्मी खोइ मासाले, ए मछली मम्मीहरू खोइ, बाबा खोइ। यहाँ गङ्गटोको बच्चा पनि खोइ कहाँ अन्त। ल गमल्याङ्ग पार त। यिनीहरूको मम्मी बाबा सोधेको यार, खोइ तिमीहरूको। ए भाग्यो यिनीहरू नि,
यता बाल पर्न सक्छ।
किडन्याप गर्छ
परेन यार, आग भएको ठाउँमा त स्योर पर्थ्यो त्यहाँ।
छैन यार, सानो सानो माछा नहुन त। सो माछा छैन।
Hello sir, test ride.
भाइहरूले जाल साट्न लाग्छ अहिले चाहिँ, देख्न सक्नुहुन्छ बच्चा बच्चा छन् मान्छेहरू यी। ओ ओ माछाले
जाडोले हल्का हल्का मर्न लाग्छु।
छिटो गर, छिटो छिटो। यता सानो यता ठुलो जाल चाहिँ, अनि त्यो साट्न लाग्यो चाहिँ जाडो भयो अरे। ऊ तुरुक्कै चुरुक्कै भएछ त्यो चाहिँ, त्यो कम्मर कम्मर के खान दुबाको। यो मर्छ होला, घर पुग्दैन होला, यसले छ्याङ खाँदैन होला आज। तँलाई मरिस् भने म बोक्दिनँ कि। मेरो बाबु स्टाइल,
एक पाउको जाल छ यो, एक पाउ।
बाउको स्टाइल हो कि त्यो त्यसको। तर यो जाल चाहिँ लास्टै ठुलो छ, पुरै रद आएको छ।
अझै गर्छ जेन्जीले गर्छ।
जेन्जीले गर्छ जे गर्छ। ओए माछा, तैँले माछा लिएर आएको कि जाल? यो त सानो टिटे पारेछ यसले नि। टिटे परो टिटे, त्यही एउटा होला।
टिटे भए पनि धन्य पारेछ भन न।
साला टिटे बुढो नि। यहाँ यत्रो छ है।
एउटा
ओ झिङ्गे, ए झिङ्गे झिल्के छैन होला अरू।
झिङ्गे। के थाहा पर्न पनि सक्छ। के त्यस्तो
ओए भ्यागुटा, भ्यागुटा निकाल्दै यसले माछा माछा भ्यागुटा बनायो यसले चाहिँ।
माछा माछा के यस्तो आफूले त होला पारिदिँदा।
त चाहिँ तँलाई खाने जात परेन हामी, गाह्रो छ। त्यसले भ्यागुटो निकाल्यो कि माछा निकाल्यो?
यहाँले
त्यहाँ आग भएको रमाउँदैछ।
गुवाले
खोइ माछाले त मरिसक्यो। आमामामा, यस्तो पनि घिचिन्छ माले अन्त त्यहाँ मान्छे देखिन्न यार।
बाहिर पो रहेछ माछाले।
उडा यार, चरा परेको थियो त्यसको जालमा चाहिँ, कसरी आएको थियो।
मासात्मा
उडायो यो आग भाइले चाहिँ, साला हेर्छु भनेर आएको। हुपाक चालाई घोच। ए सुतेको चरा उड्यो यार, उडायो आग भाइले। उता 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 के उता माछा के ऊ के ऊ उता साइडमा हेर्न माछाले यता यी।
के ए।
अहिले गुवा पारी।
खुस्किँदै माथि मैले ngap निकाल्यो छैन। म चाहिँ गाई चरा हेर्न जान्छु है। यहाँ ओडारमा खोला चरीहरू हुन्छ। टक्क एउटा भर्खरै उडायो यार भाइले यार, छोपेर पनि यार फुस्कायो हातबाट। यस्तोमा बस्छ क्या, कहाँ कुनामा गएर पुलुक्क सुत्यो होला। ओ तेरो माछा एकछिन रोक, तेरो असला एकछिन राख त्यहाँ। तर यस्तो भित्रमा हुन्छ क्या त्यो चरा चाहिँ है, खासै देखिन्न। जाल खेलेर खेलेर हिँड्दा चाहिँ भेटिन्छ क्या, कत्रो भित्रभित्र सुत्छ नि। यहाँ चाहिँ छैन होला सायद, यस्तो प्वाल छ यहाँ। किधर हो, मैं आ गया भन्ने छैन यार। तर यो खत्रै छ है ढुङ्गा चाहिँ, जता नै पालै पाले। वाह बढिया है। तर चरा रहेनछ। ल ठिक छ, हम गए इधर से। असला असला भन्दै कराउँदै थियो, कहाँ हो एउटा आँख भाइ? खोइ सो मी your असला, खोइ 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 असला असला असला। ओ खोइ त्यो लाइट उता बाल त। यही हो गाइज, दुईटा रहेछ है, 7 नम्बर र 8 नम्बर है, रेड एन्ड ब्लू। आपले चले घिचिनाले के। जाडो भयो यार, मस्त चिसो भयो यार। ल आयो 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 आयो, खोइ कस्तो हो, कत्रो हो यहाँ टल्किया थियो कि रे अलिअलि। असलाको बच्चा है गाइजु, फित्रिक फित्रिक भयो। र लास्ट चिसो भयो क्या, अब चाहिँ 11 बज्न लाग्यो, 11 बज्यो होला सायद। उ त्यहाँ अर्को रहेछ फेरि, बच्चे बच्चा है। दुईटा रहेछ यसमा नि।
सुस्त छ नि।
माछा आयो गाइज, कटले कटले यो चाहिँ कटले पर्यो कटले। हगेछ। खोइ टिलुवा आयो गाइज, तिलुवा
किलुवा हो किलुवा
किलुवा मलाई थाहा छैन नाम।
यसलाई भन्छ आर्गाना।
आर्गाना लसुन अरूभन्दा अलिक ठुलो छ। अछु अरू छैन होला। त्यहाँनिर यार पट्टु लगाएर यार। कहाँ हान्यो क्यामेरामा त नदेखिँदो रहेछ। चिसो यार। यहाँ चाहिँ र चाहिँ अलिक ठुलो। छ छ छ छ छ।
सो गाइज, हामी चाहिँ अहिले एकदमै माथितिर आइसक्यौँ है। मैले चाहिँ मोबाइलको चार्ज सकेर मोबाइल पनि बन्द गरेँ एकछिन, अनि भिडियो गर्न पाइएन। एकदम माथितिर आइयो है। त्यो भाइहरू अब जाम भनिरहेको, एकदम जाडो पनि भइसक्यो अब। सो त्यही भएर एउटा भाइ चाहिँ त्यहाँ खेलिरहेको भाइ चाहिँ अब के भयो भन्दाखेरि हामीलाई चाहिँ डराउन दियो है। मैले भनेको थिएँ नि तपाईँहरूले, यता चाहिँ एकदम अस्ति भर्खरै मान्छे मरेको, अनि त्यो मान्छे लासहरू गाड्छ अनि मान्छे जलाउने गर्छ है। बाटोमा हिँड्दा पनि त्यो मान्छे जलाउने मुडहरू भेटिरहेको थियो क्या अघि चाहिँ तलतिर। सो के भयो भन्दाखेरि होइन, मान्छेहरू चाहिँ त्यस्तो यस्तो डराउँथ्यो भन्दाखेरि त्यो बत्ती बाल्दै आयो होइन, अनि त्यो बत्ती बाल्दै आयो होइन ढुङ्गा पछाडि अलिक उताबाट, अनि बोलायो क्या, हामीले चाहिँ बोलायो को भनेर, तर बोलेन क्या। त्यतिखेर चाहिँ कस्तो भन्दाखेरि बच्चाको जस्तो आवाज आइरहेको थियो होइन, अनि शङ्का लागिसकेको थियो कि मलाई चाहिँ त्यो के हो भनेर होइन, डर लागेको थियो। अनि त्यही पनि बोलायो, अनि त्यो भाइहरूले पनि हेरिरहेको थियो होइन, अनि तिनीहरू चाहिँ निस्किन क्या, त्यो ढुङ्गा उतैतिर हरायो क्या। त्यही भएर म जान लाग्यो है, एकदम जाडो पनि भयो। त्यहाँ देखेको छैन लाइटले, भाइले चाहिँ कपडा फेरिरहेको छ एउटा चाहिँ त्यो चाहिँ। ओए आखु आइज जाऊँ है। कति बज्यो अब म तपाईँलाई देखाउँछु है, घडी पनि हेर्ने। यस्तो भयो है, 1 बजेर 19 मिनट गइसकेको छ। हामी चाहिँ माछा पनि देखाउँछु हामीले आज कति पायो भनेर होइन। माछा पनि धेरै त पाएको छैन, तर हामी तिनजनालाई चाहिँ पुग्छ पुग्नलाई है। खोइ जाऊँ, त्यसलाई बोला त। खै माछा देखाउने छु म चाहिँ तपाईँहरूलाई हाम्रो कति भनेर। भाइले एउटा भाइले कपडा फेरिसक्यो है, जाल पनि यहाँ छोडेर गुलेलसँगै छ। धेरै त पाइएन, यहाँ देख्न सक्नुहुन्छ है। खासै ठुलो ठुलो छैन है, छन त, तर पनि यति यति होला है। मजाले पुग्छ हामीलाई चाहिँ तिनजनालाई। आज चाहिँ हामीले यो खाइन्छ कि खाइन्न तपाईँहरूलाई देखाउँछु हामीले पकायो भने चाहिँ, नत्र घडीमा देख्न सक्नुहुन्छ 1:20 भइसक्यो। डर लागिरहेको छ अलिअलि मलाई चाहिँ। तिनीहरू दुइटा चाहिँ खासै डराउँदैन है, पहिल्यैदेखि गाउँतिर बसेको मान्छेहरू। सो गाइज आज त्यस्तै भयो है, के गर्नु। औ धेरै नै अब चाहिँ माथि नै आयो। हामी घर पुग्दा चाहिँ 2:30-3 बज्छ होला। अनि गएर खै त्यस्तै के हुन्छ अब, माछा पकाएर खाऊँ भन्यो भने चाहिँ भाइहरूले के गर्छ खाम्ला, नत्र हामी चाहिँ सुत्नेछौँ है गाइज। आज गएर चाहिँ थकाइ पनि लागिसक्यो, जाडो नि एकदम भइसक्यो, एकदम जाडो भइसक्यो अहिले चाहिँ। र गाइज आजलाई चाहिँ सायद भिडियो यही अन्त्य हुनसक्छ कि हामी चाहिँ घर गएर पकायो भने चाहिँ म तपाईँहरूलाई देखाउने छु है, हामीलाई पकाएर पनि खायौँ भने चाहिँ, नत्र आजको लागि चाहिँ यति नै। अनि भिडियो हेर्नुभयो त्यसको लागि धन्यवाद है। अनि कस्तो लाग्यो कमेन्ट गरिदिनु है, सब्सक्राइब गरिदिनु च्यानल पनि। र यति भन्दै आजलाई बाई पनि आयो, बाई बाई।